नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लोको आज 11th डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। 4 वर्षपछि नेपाली फिल्ममा फर्किएका अभिनेता विराज भट्ट पनि गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म साङ्लोको सिक्वेल निर्माणको सोचमा देखिएका छन्। फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। दर्शकबाट सिक्वेलको चर्को माग आएका कारण आफू साङ्लो 2 को बारेमा सोचिरहेको उनले बताएका छन्, तर सिक्वेल बनाउने निर्णय गरि नसकेको उनी बताउँछन्। आइतबार हलमा दर्शक प्रतिक्रिया बुझ्न पुगेका अभिनेता विराज भट्टले सञ्चारकर्मीसँग कुराकानी गर्दै भने दर्शकले फिल्म एकदमै रुचाउनु भएको छ। उहाँहरूले नै साङ्लोको सिक्वेल बनाउन आग्रह गर्नुभएको हो। फिल्मले जुन हिसाबबाट व्यापार गरिरहेको छ त्यसलाई हेर्दा सिक्वेल बन्ने सम्भावना प्रबल छ। दर्शकहरूले चाहनुभयो भने म अर्को फिल्म साङ्लो 2 नै निर्माण गर्छु। फिल्म हेर्न हल आउने दर्शक प्राय युवा पुस्ता बढी रहेको उनले बताए। पहिला पनि मेरो फिल्म हेर्न युवा पुस्ताका दर्शक नै धेरै हुन्थे, अहिले पनि युवा पुस्ता नै बढी देखेँ। फिल्म राम्रो बन्यो भने हरेक पिँढीले इन्जोय गर्छ भन्ने कुरा साङ्लोले प्रमाणित गरेको छ, उनी सुनाउँछन्। आफू नेपाली फिल्ममा सक्रिय हुनुपर्ने दर्शकको चाहना अब पुरा गर्ने पनि उनले प्रतिबद्धता व्यक्त गरे। दर्शकले आफूलाई पहिला र अहिले गर्ने मायामा कुनै अन्तर नआएको पनि विराजको बुझाइ छ। लामो समय नेपाली फिल्मबाट टाढा हुँदै दर्शकले पहिलो जस्तो साथ र माया दिनुहुन्छ कि हुँदैन भन्ने एक खाले डर चाहिँ ममा थियो, तर दर्शकले मलाई गर्ने मायामा कुनै कमी आएको देखिन, उनले भने। साङ्लोले विशेष गरी सिङ्गल थिएटरमा दर्शकको राम्रो साथ पाइरहेको छ। अभिनेता विराज भट्ट स्वयंले निर्देशन गरेको फिल्म हो यो। यसमा उनको जोडी पूर्व मिस नेपाल निकिता चण्डकसँग बाँधिएको छ। दर्शकले फिल्ममा विराजको एक्सन विशेष रुचाएका छन्। कथावस्तु र प्रस्तुतिलाई लिएर भने मिश्रित प्रतिक्रिया छ। फिल्ममा प्रकाश शाह, कामेश्वर चौरासिया, जयनन्द लामा, आरपी पन्त, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। नेपाली कथानक चलचित्र साङ्लोले एक हप्तामा 3 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो अझै पनि हल हलमा लागिरहेको छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। कथानक चलचित्र साङ्लोले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा एक सो मात्र पाएको छ। नेपालगञ्जको बागेश्वरीमा एक सो गरी नेपाली कथानक चलचित्र साङ्लोले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा एक सो पाएको हो। यता बिग मुभिजमा चलचित्रले कुनै सोच पाएको छैन। बलिउड चलचित्र लभ आजकल र नेपाली कथानक चलचित्र लभ डायरिजका कारण चलचित्र साङ्लोको सोच कटौती भएको हो। यफक्युबमा पनि चलचित्रले कुनै सोच पाएको छैन। बिएसआर मुभिजमा पनि चलचित्रले सोच पाएको छैन। क्यू सिनेमाजमा पनि चलचित्र साङ्लोले कुनै सोच पाएको छैन। यता सिडिसी सिनेमाजमा पनि चलचित्र साङ्लोले कुनै सोच पाएको छैन। नेपाली कथानक चलचित्र साङ्लोले केही सिङ्गल थिएटरमा भने राम्रै सो पाइरहेको छ। एक हप्ता अगाडि प्रदर्शनमा आएका कारण चलचित्र साङ्लोको सो पनि चलचित्र लभ डायरिजले पाइरहेको छ, जसले गर्दा चलचित्र साङ्लोले आज अलिक कम बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र साङ्लोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 2 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साङ्लोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने 8 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र साङ्लो हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।